सर्वप्रथम त सबैजनालाई नमस्कार। र यो हाम्रो कोरियाकोमा हामीले मनाएको तिहारको भिडियो रेकर्ड गरेको छौँ, हेर्नुहोला। यो सेलरोटी पिठो तयार गरेको सेलरोटीको लागि।
यस्तो पहिला सुरुमा छोडिदिनुहोस्, यस्तो गर्ने, धेरै लाग्दैन होइन।
र हाम्रा दाजु भनौँ अथवा सरले चाहिँ लाइफको पहिलो पटक चाहिँ सेलरोटी आज बनाउँदै जानुहुन्छ।
पहिला यहाँ थुन्ने यसरी है, अनि बल्ल यहाँ हाल्ने।
भाउजूले चाहिँ दाइले सिकाउँदै हुनुहुन्छ यसो यसो गर्नु भनेर।
अनि यता हेर्नुहोस् त हजुर, ट्राई गर्नु न, नआत्तिनुहोस् न। कान्छाले त कति मजाले हाल्थ्यो, कान्छा भन्दा नि हजुर।
ल अब दाजुले चाहिँ जीवनको पहिलो पटक सेलरोटी पोल्दै हुनुहुन्छ।
चम्चाले ल्या। स्याबास।
ल हेर्नु पहिलो रोटी, ल हेर्नु खुसीको रियाक्सन। र त्यसपछि हामीले चाहिँ भाइटिका कार्यक्रम सुरु गर्यो र उहाँ अहिले भाइ लाग्नुभएको छ, हाम्रो आफ्नै भाउजूको आफ्नै भाइ हो। र कोरियामा परदेशमा भए पनि आफ्नै दिदीको हातबाट लाउनु पाउनु भएको छ, भाग्यमानी छ भाइ र दिदी पनि आफ्नै भाइलाई लाउनु पाएकोमा। र मेरो तिहारको भाइटिकाको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले लगभग 10 वर्ष लगाएको छैन भने बिचमा चाहिँ एकजना दिदीको हातबाट लगाएको थिएँ कोरियामै, र आफ्नै बहिनीको हातबाट नलगाएको चाहिँ मैले 10 वर्ष पुरा भयो। र बिचमा 5 वर्ष अगाडि लगाएपछि आज मलाई 5 वर्ष फेरि लाउँदैछु। अब चाहिँ मेरो पाला आएको छ र मैले लाउनुभन्दा अगाडि चाहिँ नानीले लगाउने इच्छा जगाएको छ।
यता सानो क्यामेरा हेर, क्यामेरा हेर, क्यामेरा हेर, हाई गर, हेलो गर, हेलो गर न।
लास्ट टाइम अहिले हाँस्छिन् कि एकछिनपछि।
रमाइलो भइरहेछ है। काकालाई फोटो खिचेर पठाउनुपर्छ। हस् हस्,
लु ल उठ
काटेर लगाइदियो।
भइसक्यो।
कति राम्रो देखि बेबीलाई। ओहो, ल यहाँ आऊ, यहाँ आऊ, ल ल लगाइदियो, लगाइदियो, ल ओके
ल त्यहाँ अङ्कलबाट काखमा गएर बस्न जानुहोस् त।
ल
ओके।
छोड भएन, ल अङ्कललाई छोड त,
म
छोड न, त्यहाँ बस न, जाऊ त।
अङ्कल काखमा बस। बेबीलाई अङ्कल कति माया लाग्छ है।
Same same same.
मैले लागेको बुझिदिएको भन्नु पक्नु, म खिचिदिन्छु।
माला चाहिँ भएन है त्यसको।
जे होस्, 5-6 वर्षपछिको अन्तरालमा टिका लगाउन पाइयो। आफूलाई आफूलाई एकदम भाग्यमानी महसुस गरेको छु। र मैले चाहिँ भाउजू पनि भन्छु, तर म चाहिँ अब एउटा नारीको हातबाट टिका लगाउन पाएकोमा चाहिँ धेरै धेरै आभारी भएको कारणले गर्दा बहिनी भाउजू सबै त्यसलाई त्योलाई छोडेर चाहिँ म एउटा आज तिहारको दिन चाहिँ एउटा दिदी अथवा बहिनी सम्झेर लगाइरहेको छु।
भिडियो भइरह यहाँ।
र उहाँलाई पनि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ कि
ए सबै
त्यो गर्दैन हुन्छ पछि।
म भाग्यमानी, उहाँको हातबाट मैले टिका लगाउने मौका पाएँ।
अनि भिडियो भन्दा त फोटो इम्पोर्टेन्ट हो।
ल अब चाहिँ हाम्रो भाइटिका टिका कार्यक्रम सम्पन्न भएपछि हामी खानाको लागि तयारीमा। र लगभग सेलरोटी नखाएको मैले 2 वर्ष पुरा भएको थियो, एकदमै खानु मन लागेको थियो। फाइनली चाहिँ आज चाहिँ दाइले पोलिदिनु भयो, भाउजूले पिठो पारेर एकदम खुसी भएको छु। हाम्रा साथीहरूले चाहिँ सबैजनालाई चाहिँ हाई भन्नुभएको छ, मेरो कम्पनीको सबैजना साथीहरू। र हामी लगभग यो कम्पनीमा हामी सातजना छौँ। अझै खानाको लागि तयारी अवस्थामा हुनुहुन्छ। सेलरोटी, अन्डा, सलाद, काँक्रोको अचार, बङ्गुरको मासु, कुखुराको मासु। तिहार चाहिँ नेपालमा भन्दा पनि कम भएन, परदेशमा गए पनि।
र हाम्रो चाहिँ 2078 सालको परदेशमा तिहार यसरी नै बित्यो हैन। तपाईहरु कसरी बित्यो? सायद खुसीले बित्यो होला भन्न चाहन्छु। र भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।